हेलो साथीहरू, नमस्ते। आज मिति 2081 साल भदौ महिनाको 14 गतेका दिन आज म यो काठमाडौँ महानगरपालिकामा अवस्थित रत्न पार्कमा छु होइन। र यो रत्न पार्कमा चाहिँ बालेन शाहले चाहिँ पानी खाने मेसिन राखेको छ, जो चाहिँ सर्वसाधारणले 1 रुपियाँ तिरेर पनि पानी खान पाउँछ र 1 रुपियाँ 5 रुपियाँ नयाँ नोट चाहिने रहेछ यहाँनिर चाहिँ होइन। नयाँ नोट प्रयोग गर्ने, नयाँ नोट प्रयोग गर्ने, त्यहाँदेखि पानी खाने है। र यसको सिस्टम कस्तो छ भन्ने कुरा चाहिँ म यहाँ देखाउन चाहन्छु है। तपाईँसँग सबभन्दा पहिला नयाँ नोट हुनुपर्नेछ। अब यहाँ यसरी पैसा हाल्दै यहाँ है।
एउटा खेलेको नि हाल्ने हेर्नु न।
ल पैसा त्यहाँ छिरेपछि यहाँ पैसा आउँछ।
आउँछ, 8 सेकेन्ड पछाडि आउँछ।
ल मैले चाहिँ पैसा सारिसकेको छु होइन। अब म पानी खान्छु यहाँनिर है। सबैजना सिस्टरहरू पनि पानी खाँदै हुनुहुन्छ।
यहाँ फेरि हाम्रो नाकमा
दुईटा आयो।
ल अब म यहाँ पानी झार्छु। अब ट्याक्कै पानी झारौँ त 1 रुपियाँको पानी।
ठ्याक्क एक वाट भएछ।
आउँदैन, थाहा छैन।
ल यहाँ चाहिँ मैले 1 रुपियाँको पानी झारेको छु होइन। ल
एकको चाहिँ धेरै रहेछ।
होइन, अगाडि थियो कि।
दुई रुपियाँ, दुई रुपियाँ।
अब यतापट्टि यहाँ अघि चाहिँ मेरो गिलास झरेको छैन कि यहाँनिर। अघि
एक रुपियाँ कि दुई रुपियाँ?
यहाँ हालिदिनु भयो।
मलाई
डोङ हान्नु त ल झर झर ल। अघि चाहिँ मेरो झरेको थिएन क्या, अहिले ट्राई गरेको। ल बुवालाई धन्यवाद, बुवाले डोङ हान्नु पर्दो रहेछ, झर्दो रहेछ क्या।
ल ल आयो। धेरै तिर्खा लागिरहेको छ नि। एक कप आयो।
अब यहाँनिर पैसा हाल्ने अब।
यता राम्रो। सिक्का पैसा यहाँ आयो।
ल पानी झरो, यहाँ थिच्ने चाहिँ रहन्छ, त्यही पानी झरो, पानी खाइदिने। ल साथीहरू नमस्ते। आज पनि म फेरि बालेन सिटीमा उत्रिएको छु होइन। बालेन सिटीमा चाहिँ यहाँ पैसा छिराएर चाहिँ खानेकुरो पाइने ठाउँमा चाहिँ यहाँनिर आएको छु। अहिले चाहिँ त्यहाँ देखिराख्नु भएको छ 2 बजेर 12 मिनट 28 सेकेन्ड गइराखेको रहेछ। आज 2024 8 महिना 30 गते। Welcome to water vending machine भनेर आउँदो रहेछ है। सखन्दर पार्क अरे। यहाँ चाहिँ नेत्रहीन साथीहरूले पनि खाँदै हुनुहुन्छ है पानी। त्यहाँ पानी खाने ठाउँमा चाहिँ दृष्टिविहीन साथीहरू पनि छिरेर पानी खाँदै हुनुहुन्छ, अरू लाइनमा लागिराख्नु भएको छ।
तपाईँले हाला गरेर गाडी सक्दैन। मैले भन्दैछु पक्का पक्का।
ल साथीहरू म नोट छिराउँछु है त यहाँ। ल भाइहरूले छिराउँदैछन्, म छिराइहेर्छु है त। ल मेरै यहाँ फाल्दिएको फाल्दिएको छ, पुरानो भएपछि चाहिँ ए निकाल्थ्यो त फेरि। पैसा चाहिँ यहाँ झरो, यहाँबाट निकाल्नु पर्दो रहेछ है। निकाल निकाल भाइ, सानो हातले यहाँ।
मेरो अब 5वटा पैसा झऱ्यो है यहाँ। अब मैले चाहिँ यहाँ सिस्टम मात्रै सिक्न खोजेको क्या, यहाँ पैसा खाँदैन खाँदा।
20 टका ना खुला करता हूँ, 20 टका ना खुला करता हूँ, 20 टका ना खुला करता हूँ, 20 टका ना करता हूँ।
ओइ ल पानी झर्दैछ है। अब यता चाहिँ के रहेछ, कृपया सिक्का झरिसकेमा चाहिँ अर्को सिक्का लगाउनु होला।
20 टका ना खुला कर लो।
200 ml, यहाँ 200 ml आउने रहेछ। 2 रुपियाँ हालेपछि एक कप आउने।
त्यो भरि भएपछि ठ्याक्क आफै बन्द हुन्छ, त्यो भरि भएपछि आफै बन्द हुन्छ, हेर्नै पर्दैन
ए सिस्टम राम्रो छ है। मेरो पोक्यो पानी। पैसा टिप भाइ, त्यो लैजाऊ। पानी खाइदेऊ त्यसको।
अब यो बोतल फेरि
फोहोर हो त्यो। कपको लागि यहाँनिर हाल्ने।
हो कपको लागि
यहाँ लु, यहाँ कप थापा लु, म निकालिदिन्छु लु। कति रुपियाँ हाल्नु पऱ्यो? ल ल अँ भाइ, कप तिमी तान, मैले लगाइदिएँ लु, त्यहाँ लगाइदिन्छु। अब आउँछ लु।
कौ सिद्धियो आउँदैन अब,
हो यहाँ थिच्नु बाँकी छ नि त।
होइन छिटो भएन, आउने भए हाल्ने बित्तिकै आउँछ।
गयो गयो त मेरो 1 रुपियाँ।
भित्र मान्छेलाई भन्नु हो।
रे हम 1 रुपया ना थोड़ा लाई। ओ मैं हेमे ना पैसा देता हूँ, ये पानी आ मैं का 2 रुपया का मैं अभी तो देखूं।
हेलो, कप सकिएछ नि। ल यहाँ ल कप सकिएर मेरो चाहिँ 1 रुपियाँ त्यहीँ गयो है। ल मैले पानी खाइसकेँ है, पानी खाइसकेँ। अब यो गिलास फाल्ने चाहिँ यतापट्टि छ, यो गिलास चाहिँ यहाँ फालिन्छ है। र मलाई यो सिस्टम चाहिँ एकदम राम्रो लाग्यो। अब म यो भित्र जान्छु होइन। यो हेर्नुहोस्, यो पुरा टाइलहरू चाहिँ एकदम राम्ररी लगाइएको छ यहाँनिर। साथी यो पानी पनि खाइसकेँ मैले होइन यो रत्न पार्कमा। अब म यो रत्न पार्कभित्र घुम्न जान्छु र तपाईँहरूलाई पनि घुमाउँछु होइन। कति लाग्ने रहेछ यहाँ टिकट? यहाँ विदेशी चलचित्र सुटिङ 2000, नेपाली ठुलो पर्दा चलचित्र 10,000, दोहोरी गीत म्युजिक 5000, नेपाली टेली चलचित्र सुटिङ 5000, व्यावसायिक क्यामेरा 1500 अरे। ए मोबाइलको लागि चाहिँ लाग्दैन रहेछ है। प्रवेश शुल्क रु 30 रुपियाँ, 30 रुपियाँ लाग्ने रहेछ यहाँनिर। 30 रुपियाँ तिरेर अब म भित्र जान्छु ल। म एउटा हो। ल मैले चाहिँ यहाँ टिकट अब 30 रुपियाँ लाग्दो रहेछ, टिकट काटिसकेको छु होइन। यहाँ क्युआरबाट पनि काट्न पाइँदो रहेछ।
भाइ दुईवटा टिकट दिनु न।
ल ए मैले त 30 रुपियाँको टिकट काटिसकेँ। अब प्रवेशद्वार यहाँनिर चाहिँ अब म भित्र गएँ है। ल साथीहरू, अब म चाहिँ रत्न पार्कभित्र छिरिसकेँ होइन। पहिला चाहिँ जताभावीबाट छिर्थ्यो, अहिले चाहिँ पुरा गेटबाट टिकट काटेर मात्रै छिर्न पाउँदो रहेछ। अनि यहाँ लेखिएको छ हेर्नुहोस् है, फुल टिप्न मनाही छ भनेर। ल अहिले पुरा घाम तातिएर यहाँनिर चाहिँ राष्ट्रिय विभूति भनेर एउटा मूर्ति राखिएको रहेछ। माछा समाउने केटा हो, लु समाउ त माछा हेर, लु समाउ न समाउ। आउँछ यहाँ माछा? कस्तो माछा आउँछ?
सानो सानो एउटा त यत्रो।
ठुलै छ? ए ल ल शौचालय यता अरे है। अनि तपाईँहरूले यहाँ देखिराख्नु भएको छ होइन, बहुत राम्रो सजाइएको ठाउँ। त्यहाँ केटाहरू चाहिँ माछा जालले माछा समाउँदो रहेछ क्या। शौचालय यता जानु पर्दो रहेछ। अनि साथीहरू एकदमै रमाइलो ठाउँ, हजुरहरूले पनि यहाँ भ्रमण गर्न सक्नुहुन्छ। अब म यो सबैतिर चारैतिर देखाउँछु होइन।
माथितिर।
ल फुलको क्यारीमा नबसिदिनु होला भनेको छ होइन। यसरी चाहिँ राम्रो सुन्दर ठाउँ बनाइएको छ।
र यो भित्र चाहिँ सुटिङ भइरहेको रहेछ है, सुटिङ। त्यो सुटिङ के को रहेछ त्यो पनि म हेर्छु होइन। फोहोरहरू भयो भने जता पनि फुल टिप्न मनाही भनेर लेखेको छ, त्यो त मनाही नै हो, फुल त टिप्नु भएन नै। ल अब मैले चाहिँ छिर्ने ठाउँ पनि देखिनँ होइन, कहाँबाट जाने भन्ने कुरै। अब सबैजनाले यहीँबाट नाग्दो रहेछ बाटो चाहिँ होइन, म पनि यहीँबाट नागिदिन्छु है। अनि ल यहाँ चाहिँ एकदम ठुल्ठुलो क्यामेराले यहाँ चाहिँ सुटिङ भइरहेको रहेछ क्या, लेन्स चाहिँ गतिलै भएको रहेछ। यो भित्र छिरिसकेपछि चाहिँ शीतल रहेछ क्या।
दाइ नाममा टिप्नु त।
ल फोटो सेसन परदेखि खिच्ने यहाँ होइन, पुरा क्यामेराम्यानहरू पुरा क्यामेरा लिएर आउँदो रहेछ अनि फोटो खिचाउँदो रहेछ कि। ल उतापट्टि चाहिँ गेट छैन जस्तो छ कि छ? गेट छ भने म त्यता पनि जान्छु होइन। यता अब हेर्दै जानुहोस्, एकदमै राम्रो। यो फुलहरूलाई चाहिँ एकचोटि कटिङ गर्ने बेला चाहिँ भएको रहेछ होइन साथी हो। अनि यहाँ देखिराख्नु भएको छ, यो के को बोटो, अनारको जस्तो होइन रहेछ, के को म चिन्दिनँ है। ल म फेरि यही फुल भएको ठाउँमा आइपुगेँ है। अनि यहाँ माछा मार्ने केटाहरू के गर्दैछन् त्यही अहिले भएको छ माछा मार्ने टोलीहरू। ल हाम्रो प्रहरी साथीहरू पनि यहाँनिर ड्युटी गरिराख्नु भएको रहेछ। ल हेर्नको लागि अविस्मरणीय कुरो चाहिँ खासै केही पनि रहेनछ होइन यो भित्र। त्यही पनि यहाँ बच्चाहरू खेल्ने, ठुलै पनि खेल्दो रहेछ है उड्डयनमा। अनि यता है। ल साथीहरू अहिले चाहिँ उतापट्टि हेर्दा चाहिँ यो टिचिङ हस्पिटल छ होइन, यतापट्टि चाहिँ यस्तो छ। अब यस्ता यस्ता किसिमको फुलहरू राखिएको छ। अब म यहाँबाट बाहिर निस्किन्छु होइन, बाहिर निस्केर पनि भिडियो देखाउँछु। कृपया भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अब ल सानो बाबुले चाहिँ खेल्दै रहेछ होइन, मैले त्यो बाबुको भिडियो खिचिदिएको। खेलेर गएको। ल यता साइडमा चाहिँ शौचालय रहेछ।
ल चराको घर है, त्यहाँ फेरि चराको घर चाहिँ त्यसरी बनाइएको रहेछ। म तपाईँहरूलाई जुम गरेर देखाउँछु होइन। त्यो चाहिँ सबै चराको घर हो, त्यो चाहिँ चराको गुँड लगाउने त्यसरी बनाइँदो रहेछ। ल यहाँनिर लेखेको छ जथाभावी फोहोर नगरिदिनु होला काठमाडौँ महानगरपालिका भनेर लेखिएको छ है। ल ल साथीहरू, अब चाहिँ मैले 30 रुपियाँको चाहिँ घुमिसक्न आँटेँ होइन। धेर घुम्यो भने फेरि धेर पैसा तिर्नुपर्छ होला। ल यहाँनिर सानो न्याउरी मुसो कुद्दैछ हौ। यहाँ चाहिँ म त्यो झन्डाको फोटो खिच्न आँटिरहेको थिएँ क्या, त्यो माथि झन्डा चाहिँ एकदमै मजाले लहराई लहराई राखेको छ होइन। ल ल साथीहरू, यतिखेर तपाईँले हेर्दै गर्नुभएको ठाउँ कुन चाहिँ हो भन्ने कुरो त तपाईँले अगाडि पनि थाहा पाइसक्नुभयो होइन। त्यही पनि म दोहोऱ्याएर भनिदिन्छु, यो ठाउँ भनेको चाहिँ काठमाडौँ महानगरपालिकामा अवस्थित चर्चित विश्वले चिनेको ठाउँ रत्न पार्क हो। यो रत्न पार्कमा चाहिँ मैले अगाडि पनि देखाइसकेँ होइन। रत्न पार्कको नजिकै पानी पनि खान पाइन्छ, यहाँनिर पानी खाने राख्नुभएको छ, जुन पानी चाहिँ 1 रुपियाँ चान्चुन पैसा छैन भने पनि त्यहीँ साट्न पाइन्छ र 1 रुपियाँ तिरेर पानी खान पाइन्छ। ओ भाइ, यो चाहिँ कसको मूर्ति हो यो थाहा भएन। ल यस्तै राखिएको छ। यहाँ चाहिँ भित्र चाहिँ जानु पाइँदैन रहेछ त्यहाँ छेउमा है। ल एकचोटि फेरि दोहोऱ्याएर हेर्नुहोस्। अब चाहिँ म बाहिर निस्किँदैछु होइन।
हस् त साथीहरू, यो रत्न पार्कभित्रको जुन भिडियो चाहिँ मैले हजुरहरूलाई प्रेषित गरिसकेको छु। अब यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र योभन्दा पछाडि पनि मेरो भिडियोहरू आइरहनेछ, कृपया यो भिडियोमा जोडिरहनुहोला। र कोही नयाँ साथीहरू यहाँ उपस्थित हुनुभएको छ भने कृपया बेल आइकन बजाएर चाहिँ
हस् त साथीहरू नमस्ते। अब चाहिँ म फेरि हजुरहरूलाई
लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला है, हस् त भन्न चाहन्छु।
देखाउँदैछु होइन। अब यहाँ विभिन्न छैन टाइलहरू विभिन्न रङ्ग बिरङ्ग, बेलामा त अझै राम्रो थियो होला यो।
र योभन्दा पछाडि पनि मेरो भिडियो छ, हेर्दै जानुहोला। हस् त नमस्ते, बाई बाई।
I've come so far away from home.